6 प्रदेशसहितको संघीय संविधानको खाका तयार भएपछि देशका विभिन्न स्थानमा भएको विरोधको घटना साम्य पार्न प्रमुख चार दलले संयुक्त रूपमा अपील गरेका छन्। कांग्रेस सभापति तथा प्रधानमन्त्री सुशील कोइराला, एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले बन्द हडताल र हिंसात्मक आन्दोलनले संविधान बन्न नदिने पक्षलाई फाइदा पुग्ने भन्दै धैर्य गर्न अपील गरेका हुन्।
नेपालको सन्दर्भमा सङ्घीयता नयाँ विषय हुनाले यसमा जे जसरी सीमाङ्कन गर्दा पनि कहीँ न कहीँ विवाद रहनु र जनताले विविध कोणबाट कुरा उठाउनु र सुझाव दिनु स्वाभाविकै पनि हो। तर यी उठेका विवादहरूलाई जनताका भावना र राष्ट्रको आवश्यकता र हितलाई ध्यानमा राखी उचित समाधान पुर्याउने प्रयत्न गरिनेछ। यस घडीमा सम्पूर्ण जनतालाई संयम धारण गर्न र सबै प्रकारका आन्दोलन रोकी उपयुक्त सुझावद्वारा सहयोग पुर्याई समस्याको समाधानको प्रतीक्षा गर्न हामी हार्दिक अपिल गर्दछौँ।
म के आग्रह गर्न चाहन्छु भने नेपाली जनताले यति बेला होसियार हुनुपर्ने कुरा के छ भने हामीलाई अनावश्यक भावना र आवेशमा उत्तारेर वातावरण बिगार्ने र संविधान बन्न नदिने त्यस प्रकारका प्रयासहरू छन् विभिन्न नाममा। ती प्रयासलाई नेपाली जनताले अस्वीकार गर्नुपर्दछ र संयम धारण गर्नुपर्दछ। संविधान बनाउने प्रमुख कुरा हो, जनताका अधिकारलाई संस्थागत गर्ने प्रमुख कुरा हो, सङ्क्रमणकाल टुङ्ग्याएर स्थिरता र स्थायित्व शान्ति कायम गर्दै अगाडि बढ्ने मुख्य कुरा हो र हामी अगाडि बढ्नुपर्छ। त्यस दिशामा जान संविधान जारी हुनुपर्छ। पहिलो कुरा त्यो। केही मिलेको छैन भने मिलाउन, तर मारामार गरेर, आगजनी गरेर, तोडफोड गरेर मिल्ने होइन। त्यसकारण म सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी कुनै आवेश उत्तेजनामा जान हुँदैन। हामीले सबैका निम्तिको राम्रो संविधान कसरी बनाउन सकिन्छ त्यस विषयमा छलफलहरू गरौँ, राय सुझाव दिउँ।
नेताहरूले प्रदेशको सीमाङ्कन अत्यन्तै कठिन काम भएको बताएका छन्। उनीहरूले सीमाङ्कन गर्दा एउटा पक्षको चित्त बुझे अर्को पक्ष असन्तुष्ट हुने अवस्था आएको स्वीकार्छन्। चार दलका शीर्ष नेताहरूले हस्ताक्षर गरेर जारी गरेको अपिलमा आफूहरू प्रदेशको सीमाङ्कन हेरफेर गर्न तयार रहेको बताएका छन्।
हामीले एउटा संकल्प गरेकै छौँ, हर हालतमा अब संविधान सभाबाट संविधान बन्ने प्रक्रिया रोकिँदैन। हामी जनताको निम्ति संविधान बनाउँदैछौँ, जनताद्वारा निर्वाचित प्रतिनिधिबाट संविधान बनाउँदैछौँ भने यो प्रक्रिया रोक्नु देशको निम्ति दुर्भाग्यपूर्ण हुन सक्छ। नेपाल राष्ट्रको एकता, यसको स्वाधीनता, यसको स्वतन्त्रताको निम्ति निकै नै धेरै गम्भीर विषय हुन सक्छ। त्यसकारण हामीले जनताका भावना र आवाजलाई सम्मान गर्दै तर संविधान सभाबाट संविधान बनाइ छाड्ने संकल्प गरेका छौँ। यो संकल्पलाई साथ दिन हामीले अहिले यो अपिल गरेका छौँ। सङ्घीयतामा केही जिल्ला नमिलेको, केही प्रदेश भने जस्तो नभएको कुरालाई पनि अहिले हामी सच्याउने अधिकतम प्रयास हामी गर्नेछौँ। तर त्यति गर्दा पनि केही ठाउँ मिलेन भने पनि त्यो धेरै ठुलो कुरा होइन। संविधान सभाबाट संविधान बनेपछि पनि एउटा गतिशील दस्तावेजको रूपमा त्यसमा परिमार्जन हुन सक्दछ। तर देश नै दुर्घटनामा पर्यो, सम्पूर्ण परिवर्तन नै धराशायी हुने स्थिति आयो भने निकै कहाली लाग्दो स्थिति नेपालको हुनेछ। तसर्थ म फेरि एकचोटि अन्तिममा सबैलाई संविधान सभाबाट संविधान बनाइ छाड्ने संकल्पमा सहयोग गर्न अपिल गर्दछु।
धेरै कुरा चित्त नबुझ्दा बुझ्दै पनि हामी सहमतिका साथ मसौदालाई अगाडि बढाएका छौँ। तत्पश्चात आज जुन हाम्रो देशमा विभिन्न सरोकार पक्षहरू विभिन्न जिल्लाबाट, क्षेत्रबाट र विकास क्षेत्रहरूबाट जुन किसिमका जनताका आवाजहरू उठेका छन्, हामीले थारू, आदिवासी जनजाति, मधेसी, सुदूरपश्चिम या मध्यपश्चिम या पूर्व पूर्वाञ्चल या तराई मधेसका जनताहरूबाट उठ्न लागेका जुन यस मसौदाप्रतिको असहमति त नभनौँ, पूर्ण असहमति होइन, छुट्न गएका र जनतालाई अझै पनि सम्बोधन गर्न यो मसौदाले सकेन भन्ने जुन आवाज उठेका छन्, ती आवाजहरू, ती मुद्दाहरूलाई अझै पनि हामीले सम्बोधन गर्न सक्छौँ र त्यो चरणमा हामी छौँ।
असार 23 गते मध्यरातमा भएको 6 प्रदेशको सीमाङ्कन सहितको सहमतिको विरोध गर्दै देशका विभिन्न स्थानमा भएको आन्दोलनका कारण सहमतिमा हस्ताक्षर गर्ने दलका शीर्ष नेताहरूले संयुक्त अपील गरेका हुन्। उनीहरूले संविधान जारी नभएसम्म संवाद समिति र त्यस अन्तर्गतको शीर्ष नेता सम्मिलित विशेष समिति पनि क्रियाशील रहने भएकाले सकभर सबैका माग सम्बोधन गरेर संविधान जारी गर्ने प्रतिबद्धता पनि जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।